सम्माननीय सभामुख महोदय, मुलुकको हितको लागि, लोकतन्त्रको रक्षाको लागि, सामाजिक न्याय र समाजवाद र अग्रगामी परिवर्तनको लागि हाम्रो संविधानले वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक र लैङ्गिक विभेद र सबै प्रकारको जातीय छुवाछुत अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक सुनिश्चितता गर्नको लागि समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्प गरेको छ सभामुख महोदय। अब यस्तो अवस्थामा हाम्रो सरकारले जुन प्रकारको मुलुकमा सुशासनको प्रत्याभूति गराउनको निम्ति जुन प्रकारको पहलकदमी लिएको छ, यसको निम्ति म सम्मानीय प्रधानमन्त्रीज्यू र सरकारलाई धन्यवाद दिन चाहन्छु। यो कुरालाई हामी सम्पूर्ण सरकारले पनि, हामी सम्पूर्ण मान्यज्यूहरूले पनि ध्यानमा राखी जनतालाई न्याय दिनको लागि हामी तत्पर हुनुपर्छ। तर दुर्भाग्यवश सभामुख महोदय, हाम्रा सीमावर्ती क्षेत्रमा, भारतको सीमावर्ती क्षेत्रमा अहिले जनताहरूले शास्ति भोगिरहेछन् सभामुख महोदय। हाम्रो संविधानको स्पिरिट, संविधानको भावना विपरीत, उदाहरणको लागि भन्नुपर्दा बर्दिया जिल्लाको गुलरिया नगरपालिका वार्ड नम्बर 8, 9 र 10 मा त्यहाँका किसानहरूले तरकारी खेती गर्दछन् सभामुख महोदय। तर आफ्नै बारीका तरकारीहरू गुलरिया बजारसम्म ल्याउँदाखेरि भन्सारमा विभिन्न किसिमका शास्तिहरू भोग्नुपर्ने हुन्छ सभामुख महोदय। तिनका तरकारीहरू जफत गरिन्छ। मैले भन्न चाहन्छु कि त भन्सारलाई तपाईँ बोर्डरमा लग्नुहोस्, नत्र बोर्डरको रक्षाको निम्ति हाम्रा खटिएका प्रहरीहरू के गर्दैछन्? यदि भारतबाट अवैध रूपमा तरकारीहरू र अन्य सामानहरू ल्याएछन् भने बोर्डरमा समात्नुपर्छ। बोर्डरभन्दा 2 किलोमिटर, 3 किलोमिटर भित्र आएर भन्सारमा हाम्रै खेतीपातीका, हाम्रै खेतमा उब्जेका तरकारीहरू जफत गर्नु यो चाहिँ निन्दनीय कार्य हो। यो निम्ति चाहिँ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। अर्को कुरा, बर्दिया जिल्ला अहिले यो साउन 28 गते बर्दिया जिल्लामा गएको बाढीको कारणले गर्दा लाखौँ करोडौँको क्षति भएको छ सभामुख महोदय। यसमा विभिन्न किसिमका मानवीय क्षतिहरू पनि भएका छन्। जस्तै तपाईँको गुलरिया नगरपालिका वार्ड नम्बर 12 भैँसाही गाउँको 30 वर्षे बालकृष्ण चौधरी र गुलरिया नगरपालिका वार्ड नम्बर 8 थपुवा गाउँको 25 वर्षे अक्षयलाल थारू सहितको मानिसहरूको ज्यान गएको छ सभामुख महोदय। 2071 सालमा आएको बाढीको कारणले बर्दिया जिल्ला ग्रसित भएको थियो, पीडित भएको थियो, अहिलेसम्म क्षतिपूर्ति पाएको छैन। अहिलेको बाढीले झन् त्यहाँ एक प्रकारको वितण्डा मचाएको छ, जनताको जनजीवन अस्तव्यस्त भएको छ। यसको निम्ति पनि सरकारको ध्यान आकर्षण होस् भन्ने चाहन्छु। अर्को कुरा, अहिले हामी संविधानको कुरा गर्छौँ, ठुला ठुला कुराहरू गर्छौँ, संविधानको रक्षाको कुरा गर्छौँ, तर हाम्रो वैदेशिक रोजगारीमा गएका साथीहरूको अवस्था हामी बुझ्दैनौँ। विदेशमा रोडमा सुत्न बाध्य छन् हाम्रा दाजुभाइहरू, काम नपाएर दिनदिनौँ कम्पनीमा जान्छन्, त्यहाँ विभिन्न किसिमका बहानामा फर्काउँछ, पैसा पाउँदैनन्, कहिले कुटाइ खान्छन्, कहिले ज्यान गुमाउँछन्। अहिले पनि विभिन्न किसिमका फोनहरू आउँछ, रसियामा मान्छे मर्छ, तपाईँको दुबईमा मान्छे मर्छ, तपाईँको मलेसियामा मानिसहरूको ज्यान जान्छ। अहिलेसम्म महिनौ बित्दा 6 महिना बितिसकेको छ, अहिलेसम्म हाम्रो देशमा लास समेत आएको छैन सभामुख महोदय। यस्तो अवस्थामा हाम्रो सरकारले पनि यो कुरालाई गम्भीरतापूर्वक हेर्नुपर्छ। विदेशमा मान्छे मारिन्छन्, बोर्डरमा मान्छे कुटिन्छन्, विभिन्न किसिमका शास्तिहरू भोगिरहेछन्, तर सरकारले यो प्रति कुनै चासो र यसप्रति कुनै ध्यान दिइरहेको अवस्था छैन। यसप्रति एकदम ख्याल गर्नुपर्छ सभामुख महोदय। अर्को कुरा, शिक्षाको कुरा हामी गर्छौँ। विभिन्न किसिमका शिक्षा पेसामा लागेका व्यक्तिहरूलाई हामीले जोगाउन सकिरहेका छैनौँ र लोकसेवालाई विभिन्न किसिमका अन्य भाषाहरू, नेपाली भाषा बाहेकका भाषाहरूमा पनि लिने व्यवस्था, त्यो परीक्षालाई लिने व्यवस्था पनि गर्नुपर्छ हाम्रो सरकारले। यस्ता यावत विषयमा विभिन्न ध्यान दिएर हाम्रो सरकारले अगाडि बढ्नुपर्छ भन्ने सुझावसहित म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।